केही मिनटको यात्रापछि हेलो गाइज, अब चाहिँ हामी रातको अहिले 6:30 भइसकेको छ। अब चाहिँ हामी गोधुली फुटबल रनिङ कप हेर्न गइरहेको छौँ। आजको उद्घाटन खेल वार्ड नम्बर 5 र 2078 सालको विजेता वार्ड नम्बर 16को बिचमा हुने सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। अब चाहिँ हामी उहाँको पनि केही क्लिपहरू हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छौँ। अब चाहिँ हामी घरदेखि हिँड्ने छौँ। हामी गोधुली फुटबल कप हेर्न जाँदैछौँ। अहिले चाहिँ हामी बाटोमा छौँ है। आजको गेम चाहिँ उद्घाटन समारोह वार्ड नम्बर 5 र 2078 सालको विजेता, ल मेरो दाइ, विजेता वार्ड नम्बर 16का बिच हुने म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु र मानिसहरू पनि हामी देख्न सक्छौँ यहाँ गोधुली हेर्न जाँदै हुनुहुन्छ। रहेको छ। हाम्रो गौरव, हाम्रो साथ, हाम्रो गौरव, हाम्रो साथ, हामी धरानेको आत्मासम्म। आजको गेम चाहिँ एकदमै रोमाञ्चक र गेम हुनुभन्दा अगाडि हाम्रै लोकल दाजु पूर्ण राई एन्ड दाजुभाइको पनि लाइभ पर्फर्मेन्स हुने म सम्पूर्ण भ्युवर्सहरूलाई एनएनएस भ्लग मार्फत बताउन चाहन्छु। केही मिनटको यात्रापछि हामी चाहिँ यहाँ धरान 16 स्थित धरान रङ्गशालामा आइसकेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यहाँ एकदमै रात्रिकालीन पहिलोचोटि धरानमा रात्रिकालीन फुटबल हुन गइरहेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु कि यहाँ एकदमै घुइँचो देख्न सक्नुहुनेछ। हाम्रो सचिन दाजु पनि यहाँ हुनुहुन्छ। नमस्ते दाजु, कुन टिमको समर्थन हो तपाईँ?
समर्थन भन्दाखेरि चाहिँ धरान 16को जस्तो मलाई लागिरहेछ होइन, अरू चाहिँ गेम हेर्दाखेरि चाहिँ हो कि जस्तो लागिरहेछ, तै पनि अब फिक्स भन्न सकिँदैन।
ल, दाइको मलाई चाहिँ जहाँसम्म लाग्छ आज दुइटै टिम बबाल होइन, फर्स्ट टाइम धरानमा यो भएको कस्तो?
यो नाइट गेम दामी हुन्छ जस्तो लागिरहेछ, बबालै हुन्छ। हेरौँ न अब, हेर्दै जाउँ। क्राउड पनि त्यही अनुसार देखिराख्नु भएको छ।
हजुर, एकदमै क्राउड त फर्स्ट टाइम।
एकदम ज्यादा त्यही अनुसार हेर्नु होला तपाईँले। हाम्रो डेकोरेटहरू कस्तो मजाको भइरहेछ।
ल, धन्यवाद दाइलाई। केही मिनटको यात्रापछि हामी चाहिँ यहाँ धरान 16मा रहेको धरान स्टेडियममा उपस्थित भइसकेको म सम्पूर्णलाई जानकारी प्राप्त गराउन चाहन्छु र आजको उद्घाटन समारोह वार्ड नम्बर 5 र वार्ड नम्बर 16का बिच हुने म सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यो एकदमै देख्न सक्नुहुनेछ व्यवस्थित। गोधुली फुटबल क्लबले चाहिँ विगत 2050 सालदेखि यो फुटबल प्रतियोगिता गराउन सफल हुनुभएको छ र यहाँसम्म आइपुग्नको लागि धेरै कष्ट गर्नुपर्छ। यसको लागि चाहिँ हामीले गोधुली फुटबल रनिङ कपलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस भ्लग मार्फत हेर्न सक्नुहुनेछ एकदमै राम्रो व्यवस्थित तरिकाले लाइटहरू फर्स्ट टाइम धरानमा फर्स्ट टाइम रात्रिकालीन गेम हुन गइरहेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। रङ्गशाला धरान 16 स्थित यो धरान रङ्गशालाको रौनक यस्तो छ, हेर्न सक्नुहुनेछ गाइज। एकदमै रात्रिकालीन गेम धरानमा पहिलोचोटि हुने गइरहेको म सम्पूर्ण भ्युवर्सलाई यस भ्लग मार्फत जनाउन चाहन्छु। दिनभरिको थकान ड्युटीमा भए तापनि बेलुका मनोरञ्जन गर्नका लागि यस धरान 16 स्टेडियम आइसक्नु भएको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। हेर्न सक्नुहुनेछ एकदमै व्यवस्थित ढङ्गले हाम्रो गोधुली फुटबल रनिङ कप यस 2081 सालको लाइट यसरी निर्माण भएको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। खाजा नास्ता पनि खान सक्नुहुनेछ। हेर्नुहोस्, यो गोधुली फुटबल रनिङ कप 2081 को रौनक यस एनएनएस भ्लग मार्फत हजुरहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो यस्तो छ दृश्य, हेर्न सक्नुहुनेछ। यहाँ प्लेयरहरूले ट्रेनिङ गर्दै हुनुहुन्छ। म सम्पूर्ण भ्युवर्सहरूलाई फेरि भन्न चाहन्छु, यो चाहिँ हाम्रो धरान 16 स्थित धरान रङ्गशालामा अवस्थित रहेको पहिलोचोटि धरानमा रात्रिकालीन फुटबल हुन गइरहेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। धरान 16को फुटबल ग्राउन्डको मेन स्टेजमा जाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ एकदमै व्यवस्थित, यहाँ गाडीहरू पनि धेरै पार्क भइसकेको सम्पूर्ण भ्युवर्सहरूलाई म जानकारी प्राप्त गराउन चाहन्छु। र आज चाहिँ म एनएनएस भ्लगको निशान दाजुसँग र चाहिँ अब केही बेरमा हाम्रो पूर्ण राई एन्ड दाजुभाइको पनि लाइभ पर्फर्मेन्स हुने म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु एनएनएस भ्लग मार्फत। हजुरहरूले यदि हामीलाई अगाडि बढाउन चाहनुहुन्छ भने एनएनएस भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शकहरूको एकदमै भिड रहेको छ। हाम्रो भ्लग मार्फत यहाँ सक्नुहुनेछ। मेन स्टेज रहेको छ। स्टेज चाहिँ यस्तो बनेको छ। स्टेज हेर्न सक्नुहुनेछ हजुरहरूले। यहाँ बाक्लो बस्ती रहेको छ। ल, मेरो भ्लगमा स्वागत छ दाइलाई।
ठिक छ यार।
आज धरानमा पहिलोचोटि रात्रिकालीन गेम भएको छ, केही सुनाइदिनुहोस् न अनुभवहरू।
ल ल, thank you. यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स छ नाइट गेमको।
हजुर
त्यही हो, एकदम खुसी लागेको छ हामीले अर्गनाइज गर्नु पाएको।
हजुर, धरानमा होइन पहिलोचोटि यो गोधुली।
पहिलोचोटि, त्यही पनि वडा स्तरीयमा गर्नु पाएकोमा धेरै खुसी लागेको छ।
आज दुइटै टिमलाई के कस्तो शुभ?
बेस्ट अफ लक भन्न चाहन्छु यार।
दुइटै टिम जस बवालै छ होइन।
ए एकदम।
ग्राउन्डमा चाहिँ यस्तो, यहाँ चाहिँ हाम्रो पूर्ण राई एन्ड दाजुभाइको लाइभ पर्फर्मेन्स पनि रहेको म सम्पूर्ण भ्युवर्सलाई यस भ्लग मार्फत जनाउन चाहन्छु भने यहाँ रहेको छ प्लेयरहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। म सम्पूर्णलाई जानकारी प्राप्त गराउन चाहन्छु यस भिडियो मार्फत। गोधुली फुटबल रनिङ कपको ट्रफी हजुरहरूले देख्न ट्रफी रहेको छ, हेर्न सक्नुहुनेछ। जसले फाइनल खेल जित्नेछ यो उहाँले आफ्नो पक्षमा पार्नुहुनेछ। र अब हामी केही बेरमै हाम्रो पूर्ण राई एन्ड दाजुभाइको लाइभ पर्फर्मेन्स पनि हजुरहरूले देख्न सक्नुहुनेछ।
विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का आसनकै क्रममा धरान फुटबल क्लबका वरिष्ठ उपाध्यक्ष एवं सुनसरी जिल्ला खेलकुद विकास समितिका पूर्व फुटबल क्लबका सचिव गोपाल कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
वार्ड नम्बर 5 का प्लेयरहरूले यहाँ आफ्नो खेलको वार्मअप गर्दै हुनुहुन्छ।
अतिथि आसनकै क्रममा धरान भेटरान फुटबल क्लबका अध्यक्ष रोमी मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु।
अतिथि आसनकै क्रममा यो प्रतियोगिताको मुख्य प्रायोजक टेस्टी टेस्टी नुडल्सका रिजनल सेल्स म्यानेजर बेजु खतिवडाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
हेर्न सक्नुहुनेछ वार्ड नम्बर 5 का खेलाडीहरू आफ्नो वार्मअप सुरु गर्दै हुनुहुन्छ। र वार्ड दुइटै टिमलाई बेस्ट अफ लक भन्न चाहन्छु एनएनएस भ्लग मार्फत। म नोभा रिसायो है।
सयमा भिडियो हुँदैन, गीत सुन्ने मात्र हो। त्यही भएर लाइट बालेको क्या।
प्रोटोकल अरे हौ। को को होइन, कसले गायो गायो हुन्छ नि।
त्यहाँनिर।
बलले भए बलै बोलाउँथे, करले हुने भए करै पो गर्थे।
मनका कुरा नहो बुझ्ने कसले एकोहोरो माया गरिरहे जहिले, भन्नु नि के भन्नु ढुङ्गा टिपी के हानु, मायाका कुरा नहो आफैले जान्नु, कुरा गरे कुरैको दुख हो, माया गरी मन मेरो फुट्यो, रुन्नलाई आँखाहरू चुम्नलाई ओठ, दुखाउनलाई त।
माथिको पनि गरिदिनु।
गोधुली रनिङ क्लब 25औं वर्ष पुगेको छ। गोधुली रनिङ क्लब पहिला म खेल्या पनि थिएँ दुई तिनचोटि। सो अहिले पनि त्यो टिकटकहरूतिर भिडियो देखाइरहेछ अनि दाइ तपाईँ पनि खेल्नुहुन्छ भनेर।
खेल्दिनँ। सबैजना उठौँ, सबैजना उठौँ भाइ।
तिमी फरारी गाडी परे भत्केको टडक, तिमी आकाशको जुन तारा, म परे धरतीको धुलो धुवा, तिमी
धुलो धुवा के धुवा धुलो।
जे भए पनि हुन्छ अहिले।
हवाई जहाज, म परे साइकल, तिमी उडी जाने सेतो बादल, म परे भ्यागुतो, तिमी उज्यालो चम्किलो भविष्य,
9 बजे।
म परे कालो अँध्यारो भूतकाल, हुन्न मिलन।
यहाँ पूर्ण दाईको लाइभ पर्फर्मेन्स हुँदैछ गाइज।
अलिकति चेयर पुगेन जस्तो लाग्यो मलाई।
अबको केही मिनटमै हाम्रो वार्ड नम्बर 5 भर्सेस वार्ड नम्बर 16 खेल्न आँटेको यही धरान प्राङ्गणमा रहेको धरान 16 स्टेडियम यहाँ उपस्थित भइसकेको छु
अब हल्का तपाईँहरूलाई काम दिन्छु नि त म ल। सबैको फ्ल्यास लाइट प्लिज सबैको फोनबाट बल्नु पऱ्यो फ्ल्यास लाइट।
ल पूर्ण दाजुभाइ,
Thank you so much. अब फेरि हामी कालो सोलेको कोरस पार्ट लास्ट पार्ट फेरि गर्छौँ ल। सबैजना गाइदिनु होला है, वेभ गरिदिनु होला, यता वेभ गरिदिनु होला, वेभ गरिदिनु होला।
ल ल ल ल ल दाइ, दाइ बिहानसम्म गाउनु, म यहीँ बस्छु।
Thank you so much. ठिकै हुन्थ्यो भेटिहाल्यो,
अब छुट्नै पर्यो जिन्दगीको खेल।
छाडी जाने नै हो र, छेडिँदैन भेट्दा साथै जान्थ्यो, प्राय समय अँगालै हुन्थ्यो, बिरती साँचो थियो अनि माया गाँसेथ्यो, तिमी हाँसिरहनु है। Thank you so much. तिम्रा आँखा लजालु भाका, तिम्रा अड्कलै गर्न गाह्रो, बयानै गरौँ कहाँबाट, केशको लय समाउ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउँ कि मनै शुद्ध झल्काउँछिन्।
उद्घाटन खेल धरान वार्ड नम्बर 5 का विरुद्ध धरान वार्ड नम्बर 4।
लभले यार।
घर जाँदैछु ल।